जय मसीह फेरि पनि। र म अहिले पास्टर टेक दरालसँग छु र उहाँलाई पनि म के कुराहरू सोध्न गइरहेको छु। यो 3 दिन 4 दिनको एल साल्भाडोरको सेवकाईको विषयमा उहाँले केही कुराहरू भन्नुहुनेछ, हामी सबैजना सुन्नेछौँ। पास्टर बाबु, जय मसीह।
जय मसीह। हजुर।
केही तपाईँको दुई शब्द राखिदिनुहोस् नि हो।
एल साल्भाडोर यो देशमा हामी विशेष मिसनको कामको लागि आउँदै गर्दाखेरि म चाहिँ यस्तो सोच्थेँ, अब यो चाहिँ वेस्टर्न वर्ल्ड हो, यहाँ त प्रशस्त सुसमाचारहरू सुनेको होला मान्छेले, सबैजनाले यीशुको विषयमा जानेको होला भनेर सोच्थेँ म। तर वास्तवमा यो देशमा आउँदै गर्दाखेरि सुसमाचारको निड हामीले देख्यौँ। यहाँ धेरै मूर्ति पूजाहरू हामीले देखेका छौँ, अनि धेरै प्रकारको विच क्राफ्टहरू हामीले देख्यौँ, धेरै प्रकारको ब्ल्याक म्याजिक गर्ने रहेछ यहाँनिर। हाम्रै नेपाली जातिको जस्तो एकदमै तन्त्र मन्त्र टुना मुना जादुगिरी गर्ने मान्छेहरू, मूर्ति पूजा गर्ने मान्छेहरू आज हामीले भेट्यौँ, देख्यौँ, त्यो कुराहरू सुन्यौँ। त्यो हुँदै गर्दाखेरि चाहिँ साँच्चै नै यो देशमा हामीलाई परमेश्वरले ल्याउँदै गर्दा सुसमाचारको लागि ल्याउनु भएको हो। किनभने नेपाली जाति, हिमाली जाति, मिसनरी जाति हो। यस कारणले गर्दाखेरि आज यहाँबाट म यही कुरा बताउन चाहन्छु, यो मेरो 3 दिनको अनुभवमा चाहिँ यो देशमा मात्रै नभएर जस्तै यो साउथ अमेरिकामा भएको होन्डुरस भयो, यो भयो, पोर्टोरिको भयो, मेक्सिको भयो, विभिन्न जति पनि देशहरू छ साउथ अमेरिकामा, क्युबा भयो, यस प्रत्येक देशमा चाहिँ सुसमाचारको खाँचो छ।
आमेन, आमेन।
हामी नेपाल मात्रै होइन, भुटान मात्रै होइन, इन्डिया मात्रै होइन, हाम्रो जाति चाहिँ संसारमा सुसमाचार लिएर जानुपर्छ। प्रेरितको 8 पुरा हुँदैछ, पुरा हुनेवाला छ यीशुको नाममा।
आमेन, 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 आमेन।
आमेन।